आज चाहिँ मलाई यो मान्छेको स्वभावको विषयमा थोरै कुराकानी गर्न मन लागेको छ।
हजुर।
मान्छेको स्वभाव यस्तो विचित्र खालको हुन्छ कि एउटा पूर्ण परिवार हुन्छ, श्रीमान श्रीमती छोराछोरी, अनि त्यो श्रीमान श्रीमतीको जब हुन्छ, छोराछोरी चाहिँ स्कुल जान्छ होइन।
हजुर।
बाहिरबाट देख्दाखेरि त्यो एकदम पूर्ण परिवार देखिन्छ क्या।
हजुर।
बाहिरबाट झट्ट हेर्दाखेरि चाहिँ आहा कति राम्रो परिवार भन्ने जस्तो लाग्छ। बिहान छोराछोरी स्कुल जान्छन् अनि कार्यालय टाइमभन्दा अगाडि 9 बजे नै श्रीमान श्रीमती चाहिँ खानासाना खाएर त्यो बिहानको आफ्नो दैनिक कार्यहरू पुरै गरेर चाहिँ उनीहरू अफिस जान्छन्। अफिसमा आफ्नो काम गर्छन्, श्रीमानले आफ्नै काम गरेको हुन्छ, श्रीमतीले आफ्नै काम गरेको हुन्छ। अनि त्यो काम सकेर श्रीमती चाहिँ तपाईँको अलिक बेलैमा घर फर्किन्छ क्या फेरि ऊ, होइन?
हजुर।
किनभने त्यो श्रीमतीको चाहिँ त्यो घरमा पनि छुट्टै एउटा जिम्मेवारी पनि छ। अब यो नेपाली यो समाज भनौँ अथवा यो कल्चर भनौँ होइन, हाम्रो यो सोच भनौँ होइन, श्रीमतीका त्यो घरमा गर्ने श्रीमतीले गर्ने कामहरू चाहिँ थप अरू जिम्मेवारीहरू पनि छन्।
नेपाली समाजमा
त्यसले गर्दाखेरि पनि त्यो महिला चाहिँ त्यो अफिसमा आफ्नो कार्यालयको काम सम्पन्न गरेर पनि अलि चाँडै ऊ घर पुग्छ। ऊ 6 बजीतिर घर पुगिसकेको हुन्छ, 5 बजे कार्यालय छुटेर ऊ 6 बजे घर पुगिसकेको हुन्छ। अनि घरमा पुगेर पनि सबै कामहरू गर्छ क्या उसले होइन।
आफ्नो परिवारलाई अलिक।
बच्चाहरू आएका हुन्छन्, त्यो बच्चाहरूलाई खाजा खुवाउनु पऱ्यो, उसलाई सरसफाइ गर्नु पऱ्यो, उसको त्यो खाना पकाउनु पऱ्यो, त्यो स्कुलको त्यो होमवर्क गराउनु पऱ्यो, ती एभ्रिथिङहरू सबै त्यो छोरी मान्छेले गरेको हुन्छ क्या।
खाजा खुवाउने, अब खाना पकाउनु पर्यो।
हजुर।
त्यो सबै जिम्मेवारी उसले पुरा गरेको हुन्छ। अब त्यो साँच्चै भन्ने पनि त्यो कार्यालयको काम, त्यो जब चाहिँ त्यो श्रीमतीले पनि गरेको हुन्छ, श्रीमानले पनि गरेको हुन्छ, दुइटैले बराबर हुन्छ क्या उनीहरूको जब चाहिँ। अनि श्रीमान चाहिँ उत्तिकैमा घर पुग्दाखेरि ढिला गरी पुग्छ होइन, 8 बजी, कहिले कहिले 9 बजे, कहिले 10 बजे ढिला हुन्छ। श्रीमतीले त्यही बिचमा पनि पटक पटक श्रीमानलाई फोन गरेर कति बेला आउनुहुन्छ घरमा, कहाँ हुनुहुन्छ तपाईँ भनेर त्यो पटक पटक सोधिराखेको हुन्छ क्या। फेरि श्रीमानले के भन्छ, होइन मेरो अफिसमा धेरै अलि बढी काम छ आज, त्यसले गर्दाखेरि अलि ढिला हुन्छ घर आइपुग्नलाई, अलि ढिला म आइपुग्छु भन्छ। त्यही क्रममा ऊ अलि ढिला गरी 9:30 बजे 10 बजे मात्रै घर पुग्छ। 10 बजे घर पुग्दा पनि त्यो श्रीमतीले चाहिँ खाना नखाइकन त्यो श्रीमानलाई पर्खेर बसिराखेको हुन्छ। तर विडम्बना भन्नुपर्छ क्या, त्यो श्रीमान चाहिँ त्यो अफिसबाट फर्किँदाखेरि ऊ नर्मल अवस्थामा हुन्न।
त्यो जुन अब तपाईँले भन्दै हुनुहुन्थ्यो नि, जस्तै श्रीमतीले रुँगेरै बस्छ भने अहिले त्यो अलि अगाडि पुस्तामा थियो होला, अहिले पनि छ त्यस्तो छ।
होइन, अहिले पनि छ, अहिले पनि समाजमा त्यस्ता त्यो चलन, त्यो संस्कार, त्यो एउटा भनौँ न कति ठाउँमा हटेको छ, तर धेरै अहिले पनि छ।
तर कति त घटेर पनि गयो होला। मेरै बुवाको पालामा पनि तपाईँलाई एउटा कुरा जोड्छु।
अनि
कुनै बेला हामी सानो हुँदाखेरिको कुरा त्यो चाहिँ, जस्तै बुवा नआइकन चाहिँ आमाले भात नखाइदिने होइन, मतलब खानुभन्दा पनि हामीले कर गर्थ्यौँ। पछि हामी अलिकति बुझ्ने भएपछि किन बुवालाई पर्खिबस्ने, अब बुवा कतिखेर आउनुहुन्छ भन्ने थियो।
हो
अनि पछिल्लो समय चाहिँ त्यति धेरै नहोला, किन भन्दा जस्तै फोनकै भरमा चाहिँ म अलिक ढिला आउँछु, खाना खाएर आउँछु, त्यतिखेर त थिएन।
त्यो तपाईँले भनेको सही हो। त्यो चाहिँ सहरी क्षेत्रतिर चाहिँ एकदम कम भएको छ।
हजुर।
अझै पनि त्यो ग्रामीण भेगतिर जाने, अझै पनि त्यो पुरानो संस्कारलाई चाहिँ अझै पनि त्यो अँगालेका व्यक्तिहरूसँग चाहिँ त्यो अझै पनि चलन छ क्या। म तपाईँलाई त्यो प्रसङ्ग जोड्दै थिएँ।
हजुर।
अनि त्यो श्रीमान चाहिँ अफिसबाट घर फर्किँदाखेरि चाहिँ ऊ भनौँ त्यो ड्रिङ्क्स गरेर त्यो भनौँ न अनकम्फर्टेबल तरिकाले ऊ घरमा पुग्छ क्या।
रिल्याक्स घर
श्रीमतीले के हो तपाईँ त रक्सी खाएर आउनु भएको छ त भनेर भन्छ होइन। त्यही बिचमा उनीहरू श्रीमान श्रीमती बिच चाहिँ त्यो एक आपसमा त्यो भनाभन पनि चल्छ क्या फेरि होइन। त्यो चल्दा चल्दै कतिसम्म पुग्छ भने त्यो विडम्बना तपाईँको त्यो हात हालाहालको स्थितिसम्म पुग्छ क्या त्यहाँनिर होइन।
हो।
श्रीमान श्रीमती बिच चाहिँ हात हालाहाल हुन्छ। त्यही बिचमा केही त्यो परिस्थिति असहज बन्छ त्यहाँनिर। अनि श्रीमान श्रीमती आफ्नो तरिकाले सुत्छन्, बिहान उठ्छन्। फेरि बिहान उठिसकेपछि पनि त्यो श्रीमतीको जिम्मेवारी त धेरै छ, फेरि सबै कामहरू गर्नुपर्छ उसले।
हजुर।
हो।
त्यो बच्चाहरूलाई खुवाउने, खाना बनाउने, कपडा लगाउने, त्यो
सुरुवाती नै चिया बनाएर बेडमै लगिदिने कन्डिसन हुन्छ।
अनि तपाईँको त्यो बच्चालाई त्यो स्कुलको बससम्म पुर्याउनसम्म त्यो श्रीमतीले जानुपर्छ। त्यही क्रम निरन्तर चल्छ। फेरि श्रीमती बच्चालाई पुर्याइवरी गरेर चाहिँ यसो घरबाट बाहिर निस्किन्छ। बाहिर निस्किँदाखेरि त फेरि त्यो समाज हो नि त हाम्रो होइन, त्यहाँनिर वल्लो घर, पल्लो घर, तल्लो घर, माथिल्लो घर, साथी छिमेकी होइन, पसल, सबै हुन्छ नि त त्यहाँनिर, होइन?
हजुर।
बाहिर जान्छ अनि गफ गर्छ उसले। गफ गर्दा गर्दै उसले कुनै अर्को एउटा उसले चिनेको साथीसँगको नाम जोड्छ उसले। अनि उनीहरू बिच चाहिँ त्यहाँ साथी साथी भेट हुन्छ क्या। त्यो भेट हुँदाखेरि उनले हेर त त्यो सीताको बुढो त हेर न राति 10 बजे आउँदो रहेछ नि घरमा। त्यो 10 बजे आउँदाखेरि पनि के गरेर रक्सी खाएर आउँदो रहेछ। अनि हिजो बेलुका त उनीहरूको झगडा परेछ नि, कुटाकुट नै परेछ भनेर त्यो जसको घरमा बेलुका कुटाकुट भयो, झगडा भयो, भनाभन भयो र बेलुका श्रीमान श्रीमती बिच चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ भएर चाहिँ उनीहरू सुते र बिहान त्यही श्रीमतीले चाहिँ अर्काको गएर कुरा काट्छन्। उसले त्यो आफ्नो आफूभित्र के भइरहेछ, आफ्नो घरमा के भइरहेको छ भन्ने कुरा सबै बिर्सेर अनि अर्काको कुरा काटिराखेको हुन्छ कि। त्यो हाम्रो समाज त्यस्तो देख्दा चाहिँ कहिले कहिले एकदम त्यो दिक्क लागेर आउँदो रहेछ क्या। फेरि त्यो एउटा नेपाली उखान छ नि, त्यो एउटा नेपाली भनाइ पनि छ, आफ्नो आङको जुम्रा नदेख्ने अर्काको आङको भैँसी देख्ने,
कति आफ्नो आङको भैँसी नदेख्ने, अर्काको आङको जुम्रा देख्ने भन्ने,
आफ्नो आङको भैँसी नदेख्ने अर्काको आङको जुम्रा देख्ने भन्ने त्यो नेपाली उखान।
जुम्रा पनि देख्ने।
त्यो देख्दाखेरि त्यो हामी त्यो कुन सोचमा छौँ, कुन संस्कारबाट हामी हुर्केको छौँ भनेको हामी अझै पनि कुन चिन्तनमा छौँ भन्ने जस्तो लाग्ने रहेछ क्या।
त्यो एउटा अर्काकै अलिकति अब बढी चाहिँ कुरा काट्ने चाहिँ अर्काकै हुँदो रहेछ, आफ्नो आफैले कुरा काट्ने कुरो त भएन।
त्यो हेर्नु न, आफ्नै घरमा श्रीमान श्रीमती बिच चाहिँ त्यत्रो झगडा हुन्छ, त्यत्रो भनाभन हुन्छ होइन। श्रीमान श्रीमती एउटा बेडमा नभएर छुट्टै बेडमा सुतेका हुन्छन् राति। अनि त्यही श्रीमतीले भोलिपल्ट बिहान घरबाट यसो बाहिर निस्केर पसलको छेउमा बसेर त्यो पसलको दिदी अथवा अर्को एउटा साथीसँग जम्मा भएर भेला भएर फेरि अर्को साथीको चाहिँ त्यसै गरी कुरा गरिरहेका हुन्छन्। भनेको त्यो हामी कुन सोच, कुन चिन्तनबाट, कुन संस्कारबाट अगाडि बढिरहेका छौँ भन्ने जस्तो लाग्ने क्या।
अब यस्तो यस्तो पनि छ अलिकति। अब हाम्रो चाहिँ परम्परादेखि नै अब अर्काकै कुरा काटेर अलिकति अब किन त हामीसँग टाइम छ, हामी नेपालीसँग विशेष गरेर नेपालीसँग चाहिँ टाइम छ क्या। टाइम भएपछि अब के गर्ने भन्दाखेरि अर्काको कुरो काट्ने, आफ्नो कुरो फेरि आफैले काट्नु मिल्दैन। म राम्रो छु कि मेरो बानी त, मेरो बानी राम्रो हो कि नराम्रो म आफै मूल्याङ्कन गर्न सक्दिनँ, होइन? अनि उसको बानी अथवा उसले गरिरहेको चिजहरू त अरूले मूल्याङ्कन गर्ने
फेरि यो मान्छेलाई चाहिँ मजा मजा लाग्ने मध्येको एउटा कुरा के हो भन्दाखेरि अरूको कुरा काट्न चाहिँ
हो नि।
हो।
एकदमै मजा लाग्छ क्या।
त्यसै भएर मलाई चाहिँ के लाग्छ भने तपाईँको सुधार गर्नु छ भने सबैभन्दा पहिला चाहिँ आफैबाट सुधार हुन जरुरी छ क्या।
कति कुराहरू त यस्तो पनि छ, हाम्रो समाज के छ भने अर्काको पोजिटिभ कुरा छिटो देख्ने अनि कुरा काट्ने, अनि राम्रो प्रगति गर्यो भने खुट्टा तान्ने, त्यो सिस्टम छ नि त हाम्रो विशेष गरेर, होइन? अर्काको प्रगति चाहिँ तपाईँको देख्नै नसक्ने नि त। अनि उसको कमजोरी चाहिँ सबैभन्दा पहिला चाहिँ कमजोरी पत्ता लगाइहाल्ने के छ यसको कमजोरी, अनि कुरा गरिहाल्ने यसको कमजोरी यो छ।
हो नि। म थोरै जोड्न चाहन्छु, यदि तपाईँको पनि स्वभाव, तपाईँको बानी यस्तो छ भने आजैबाट सुधार गर्नुहोस्। सबैभन्दा पहिला हामीले सुधार गर्नु आफैबाट सुधार गर्न जरुरी छ।